आदिवासी जनजातिहरूले आफूहरूको पहिचान, भाषा, धर्म र संस्कृतिको संरक्षण तथा प्रवद्र्धनका लागि स्थानीय सरकारले विशेष कानुनी प्रावधानहरू निर्माण गर्नुपर्ने मागसहित धरान उपमहानगरपालिकामा संयुक्त ध्यानाकर्षण पत्र बुझाएका छन्। नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ र नेपाल आदिवासी जनजाति युवा महासंघले आइतबार उपमहानगरपालिका प्रमुख हर्कराज राई समक्ष ज्ञापन पत्र बुझाउँदै सर्वोच्च अदालतको निर्देशन अनुसार आदिवासी अधिकार संरक्षण गर्नुपर्नेमा जोड दिएका हुन्। सर्वोच्च अदालतले 2082 जेठ 22 गते दिएको फैसलामा आईएलओ महासन्धि 169 र संयुक्त राष्ट्रसंघको आदिवासी अधिकार सम्बन्धी घोषणापत्र 2007 अनुसार नेपालका तीनै तहका सरकारले आदिवासी अधिकार सुनिश्चित गर्न कानून निर्माण गर्नुपर्ने निर्देशन दिएको थियो। त्यही आधारको कार्यान्वयन सुनिश्चित गर्न आदिवासी समुदायले स्थानीय सरकारलाई दबाब दिएका हुन्। ज्ञापन पत्रमा आत्मनिर्णय र स्वशासनको अधिकार, भूमि तथा प्राकृतिक स्रोत साधनमा पहुँच, स्वतन्त्र पूर्व जानकारी सहितको सहमतिको अधिकार लगायतका मागहरू उल्लेख गरिएको छ। ज्ञापन पत्रमा महासंघका नगर समन्वय परिषद अध्यक्ष हेमराज याखा जिमी, महिला महासंघकी अध्यक्ष लहरुमाया जिमी र युवा महासंघका अध्यक्ष प्रताप सिंह योन्जन तामाङले संयुक्त हस्ताक्षर गरेका छन्।
नेपाल सरकारलाई विपक्ष भनाई 2064 श्रावण 25 गते विश्व आदिवासी दिवसका दिन सर्वोच्च अदालतमा दर्ता रिट उपर लामो बहस र आवश्यक कानुनी प्रक्रिया पुरा भए पश्चात आईएलओ महासन्धि नम्बर 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी मिति 2082 जेठ 22 गते भएको फैसलाको पूर्ण पाठसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा तिनै तहको सरकारलाई कार्यान्वयनका लागि निर्देशनात्मक आदेश जारी गरेको कुरा जानकारी गराउँदैछौँ।
ज्ञापन पत्र बुझिसकेपछि नगर प्रमुख हर्कराज राईले आदिवासी जनजातिको हक अधिकारलाई नीति तथा कार्यक्रममा समेटेर आवश्यक कानून निर्माण गरिने स्पष्ट पार्नुभयो। उहाँका अनुसार कानून शाखाबाट मस्यौदा तयार गरी कानूनी प्रक्रिया मार्फत समिति हुँदै कार्यान्वयन गरिनेछ।
मैले पनि सकेको कुरा हैन बजेटबाट नै रिफ्लेक्ट गराउनुपर्छ भन्ने हो। हामीले बनाउने सबभन्दा ठुलो नीति भनेकै त्यही चिज हो। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम एकतिर, बजेट अर्कोतिर भयो भने त्यो नीति निर्णय मात्रै गरेर पनि काम हुँदैन रहेछ हैन। नीति तथा कार्यक्रममा त थुप्रै कुराहरू हामीले समावेश गर्छौँ, तर बजेटमा पैसा पार्दैन भने कार्यक्रमै हुँदैन हैन। त्यसले गर्दाखेरि बजेटले सम्बोधन गर्नु चाहिँ मेन कुरा रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र सबैले बुझेको पनि छौँ जस्तो मलाई लाग्छ।
आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्ने संवैधानिक तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कार्यान्वयन गर्न स्थानीय तहमा कानून निर्माण अपरिहार्य भएको सन्देशसहित धरान उपमहानगरपालिकामा आदिवासी समुदायले निर्णायक उपस्थिति जनाएका छन्।